गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
हनुमानजी महाराज।
स्वर्गीय ससुरा शिवबहादुर थापा, सासू मैया थापाको भागवत धाम प्राप्त होस् भनी बुहारी यशोदा थापाज्यू कागेश्वरी मनोहरा साथबाट हामीलाई 11,555 रुपियाँ उपलब्ध भएको छ। म बुहारी यशोदा थापाज्यूलाई सम्मान लिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर गुरुज्यूसँगबाट सम्मान लिदिनुहोला।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हरि ओम।
मङ्गलमूर्तये नमः। ॐ श्री कुलदेवताभ्यो नमः। अस्मद् श्री गुरुभ्यो नमः। ॐ श्री नमः। आफ्ना आफ्ना गुरुहरूलाई स्मरण गर्नुहोला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवाग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं विद्यार्थिहं प्रणतपालभवाग्दिपोरविन्दं। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु तडिन्दित विनिन्दित पीताम्बरधारी उनै बालकृष्णलाल भगवानको वाङ्मय स्वरूपा यो श्रीमद भागवत प्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यस्तै गरेर जसका काखमा बसेर, जसको आँगनमा बसेर हामी आज यो श्रीमद भागवत पाठ पारायण गर्दैछौँ, यत्रो ठुलो अनुष्ठान गर्दैछौँ, गीता मातालाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई साथ दिनुहुने, पाठ पारायणमा सहयोग गरिदिनुहुने आदरणीय वाचक गुरु सुजन भण्डारीज्यूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरी हामीलाई बिहानको नित्य पूजामा साथ दिनुहुने हाम्रा गुरु प्रकाश बरालज्यूलाई पनि, यज्ञाचार्य गुरु हुनुहुन्छ उहाँ, उहाँलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्ण आयोजक टिमहरू, जुन हाम्रो संयोजक हुनुहुन्छ रवि थापाज्यू, त्यसै गरी सहसंयोजक हुनुहुन्छ राजाराम सिलवालज्यू, उहाँहरूप्रति पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरी हामीलाई जुन अवसर प्राप्त प्रदान गर्नुभयो जुन हाम्रो कलाकार सङ्घ, उहाँहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। स्थानीय देवी देवताहरू, वरिपरि भएका देवी देवताहरूप्रति पनि हृदयदेखि नै नमन र टाढा टाढादेखि आज एकादशीको दिन कति व्यक्तिहरू त भोकै पनि आउनु भएको होला। यो श्रीमद भागवतको यो पण्डालमा आएर बस्नुहुने तपाईँ तमाम तमाम मातृशक्ति आमा दिदी बहिनीहरू, बुबा दाजु भाइहरूमा पनि हृदयदेखि नै नमन चाहन्छु। आज हामी कथा वाचनको पाँचौं दिनमा छौँ। अब जम्मा 2 दिन मात्र बाँकी छ कथा श्रवण गर्नलाई। त्यसपछि 31 गते हामी कथामा यो श्रीमद भागवतमा तिलार्पण गर्छौँ। धेरै जन्मको पुण्यको उदय भएपछि मात्र यस्तो भागवत भगवानमा तिल चढाउने अवसर प्राप्त हुन्छ भक्तहरू।
जय हो।
आजको आनन्दको
एकदमै ध्यानपूर्वक यो नाम सुनिदिनु होला। म देखिरहेको छु पछाडि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पनि यो कार्यक्रमलाई उत्साह जगाउन आइसक्नु भएको छ आदरणीय दिज्यूहरू। म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछु।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
सबैले हात माथि गरेर आहा आहा।
सबैले ताली बजाउँदै नाच्छौँ। जय हो। हरि स्वर्ग गएको जस्तो।
चक्करमै फसियो हामी 84को चक्करमै फसियो, होय होय 84को चक्करमै फसियो, लौ लौ 84को चक्करमै फसियो।
दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ भनेर यसरी वरदान प्राप्त गरेको थियो ब्रह्माजीबाट। तर आज उनै नारायण भगवानले नृसिंह भगवानको अवतार लिएर यी सारा वरदानलाई मात खुवाएर आज भगवानले न मनुष्य हो न जीव हो, नृसिंह भगवानको अवतार लिएर 12 वटा महिनामा नपर्ने पुरुषोत्तम महिनामा आज भगवानले वध गरिदिनु भयो। बोले नृसिंह भगवानको। अनि राजा परीक्षितलाई पनि 7 दिनमा तक्षक नाग राजाले डसेर मृत्यु हुने जुन श्राप परेको छ नि, त्यस कारणले उनै वेदव्यासजीका सुपुत्र शुकदेव भगवानले आज भागवत कथा श्रवण गराउँदै गराउँदै हुनुहुन्छ। घर बङ्गला भौतिक सामान सबै हामीलाई चाहिन्छ। त्यो गर्नमा हामीले धेरै कर्म पनि गर्नुपर्छ। त्यस भएर भक्तहरू, जब गृहस्थी आश्रममा हामी प्रवेश गरेर गृहस्थी भइसकेपछि उहाँहरूले गर्नुपर्ने धेरै कर्म हुन्छ। सन्ध्योपासन गर्नु पर्यो, घरमा नित्य पूजा हुनुपर्छ। घरमा अतिथि आइसकेपछि कहिले पनि झर्को मान्नु भएन। आफू लुगा लगाएर कतै हिँड्न लागेका छौँ हामी, तर घरमा टुप्लुक्कै अतिथि आइपुग्नु भयो भने हामी त्यो लुगा परिवर्तन गरेर भए पनि अतिथिको सत्कार गर्नुपर्छ भनेको छ शास्त्रमा। अनि घरमा कोही याचकहरू, कोही भिक्षुहरू माग्न आउँदाखेरि हामीले कहिले पनि झर्को मान्न हुन्न भक्तहरू। त्यसरी झर्को मानियो भने हामी गृहस्थ आश्रममा बसेको फल प्राप्त गर्दैनौँ। अब गृहस्थी भइसकेपछि सदा सर्वदा हाम्रो घरमा तुलसीको पूजा हुनु पर्यो, तुलसीको मोठ हाम्रो आँगनमा हुनु पर्यो। यदि तुलसीको बोट त्यो घरमा छैन भने त्यो घरलाई त श्मशान घाट बराबर मान्दछन्। घरमा नित्य शङ्ख ध्वनि हुनु पर्यो, घरमा नित्य पूजा आजा हुनु पर्यो। अनि विशेष गरेर त जुन घरमा महिला छ नि त्यो घरलाई बल्ल गृहिणी भनिन्छ। गृहिणी गृहमुच्यते भने जुन घरमा, जुन गृहमा महिला स्त्रीहरू हुनुहुन्न नि त्यो घरलाई घर मानिँदैन। यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ नारीहरूको सत्कार हुन्छ, त्यहाँ देवताहरू पनि रमाई रमाई आउनुहुन्छ। त्यही भएर हाम्रो घरमा बिहान दैलो कसेर गर्ने चलन छ कि छैन? अब अहिले त पोत्न त पर्दैन, अहिले सबै ढलान घरहरू छन् है, पहिला जस्तो दुःख छैन अहिले। तर पनि हामीले पानी हालेर मूल ढोकामा पुस्नुपर्छ। यस्तो गरिएन भने हाम्रो घरमा सधैँ दारिद्र्य दरिद्री मात्र लाग्छ, झै झगडा हुन्छ, पति पत्नीको सम्बन्ध कहिले बन्दैन, अनि सन्तानहरू पनि त्यस्तै कुलतमा लागेर हिँड्छन्। त्यही भएर हामी गृहस्थीहरूले धेरै कर्म गर्नु पर्दछ। अनि बिहानको त्यो दैलो कसेर गर्दाखेरिमा त्यो बिहानको ढोका पुरुषहरूले कहिले पनि नखोल्नु। बिहानको जुन प्रातःकालीनको जुन मूल ढोका खोलिन्छ नि त्यो स्त्री जातिले मात्र खोल्नु। किन भन्दा स्त्रीहरू भनेको लक्ष्मी हो। मेरो घरमा सदा सर्वदा लक्ष्मीले वास गरून् यदि भन्ने हामी चाहन्छौँ भने हामी आफै महिलाहरूले गएर ढोका खोल्नुपर्छ। अहिले त अब पुरुष महिला बराबर भन्ने चलन आएको छ है। अब महिलाहरू आनन्द 9 बजीसम्म सुत्ने अनि पुरुषलाई ढोका खोल्नु पर्यो भन्नु पऱ्यो कि परेन? त्यो यहाँका भक्त होइन हौ, मनाङ मुस्ताङतिरको। यहाँको भक्त साह्रै ज्ञानी हुनुहुन्छ नि है। यहाँका भक्तले कहाँ त्यस्तो गर्नु, आहा। त्यही भएर भक्तहरू के गर्नुपर्छ त भन्दा हामीले गर्ने कर्म छँदैछ, तर पनि एउटा शास्त्रले बताएको, हाम्रो बाजेहरूले बताइएको हाम्रो सनातनी धर्म भनेको सनातन धर्म हो, पुरानो धर्म हो। हेर्नुहोस् त, हाम्रा बाजेहरूले कुनै कर्म नगरिकन यसकै आधारमा दुई छाक पेट पालेर हामीलाई हुर्काउने बढाउने काम गर्नुभएको हो। त्यही भएर हामीले हाम्रो मर्यादा कहिले पनि भुल्नु हुँदैन। नारी जातिहरूले गर्नुपर्ने कर्महरू कहिले पनि हामीले बिर्सनु हुँदैन। भक्तहरू, यो गृहस्थी हामी भइसकेपछि पूजा बन्धन पनि घरमा हुनैपर्छ।
हरि गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। गृहस्थीले गर्नुपर्ने सदा
भजन कीर्तन मनन गरौँ
नमानेर शर्म। हरि गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्म। गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्म। हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्म। हरि हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
हामीले गृहस्थीले गर्नुपर्ने धेरै कर्महरू छन्। अब यति मात्र होइन प्रभु, अब यो गृहस्थको मात्रै परिचर्चा गर्न थाल्यो भने त जति गरे पनि सकिँदैन। त्यसै कारणले गर्दामा अब वर्णाश्रम, त्यसै गरी सन्यास, अनि त्यसै ब्रह्मचर्य। ब्रह्मचर्यले पनि आफ्नो आफ्नो भूमिका हुन्छ गर्नुपर्ने। ब्रह्मचारीले दुई छाक कहिले पनि खानु हुँदैन। अब ब्रह्मचारी भइसकेपछि आफ्नो ब्रह्म तेजमा बस्नुपर्छ, आफ्नो आचरणमा बस्नुपर्छ, नचाहिँदा ठाउँमा जानु हुँदैन, अरूको मन भड्किने खालका भोजन गर्नु हुँदैन, अनि त्यसै अरूको मन चञ्चल हुने खालका वस्त्रहरू पनि कहिले पनि पहिरनु हुँदैन। त्यो वस्त्रले अरूको मन चञ्चल हुन्छ रे। त्यही भएर सात्विक भोजन गर्ने, वस्त्र पनि सात्विकै लगाउने, यदि त्यस्तो कर्म गर्नुपर्छ ब्रह्मचारीले। अनि वानप्रस्थ भनेको हाम्रो 50 भन्दा माथि पुगिसकेपछि अब सारा कर्महरू छोरा बुहारी नातिहरूलाई सुम्पिदिने। ल आजसम्म मैले सारा गृहस्थ धर्म चलाएँ, अब भने म तिमीहरूलाई जिम्मा लाएर म तीर्थव्रत गर्छु भन्ने तीर्थव्रत गर्ने, भगवानको नाम सङ्कीर्तन गर्ने हो कि होइन? त्यसो गरियो भने अनि मात्र हामीले राम्रो पद प्राप्त गर्छौँ, मोक्षधाम प्राप्त गर्छौँ। यो 50 कटिसकेपछि दुःख गर्ने होइन। अब माया लाग्छ, छोराले गर्ला कि नगर्ला, मायाले झपक्कै छोप्या हुन्छ। छोरा मात्रै हो र अब नाति देखियो, नातिबाट पनाति चाहिँ कस्तो अनुहार होला है, त्यो हेर्न पाए नि हुन्थ्यो भने जस्तो हुन्छ। त्यो गर्ने होइन, घरलाई चटक्कै छाडिदिने, भगवानको स्मरण गर्ने, भगवानको भजन गर्ने। जहाँ जहाँ कीर्तन भएको छ अनि जहाँ जहाँ भजन भएको छ, जहाँ जहाँ यसै गरी भागवत भएको हुन्छ, त्यहाँ आएर आनन्दले भागवत श्रवण गर्ने। कसरी हुन्छ आफूलाई मोक्षधाम प्राप्त गर्ने, त्यो अवसर जुटाउने, अवसर हेर्ने र अनि त्यस्तो कर्म गरियो भने अनि मात्र हामी मोक्षधाम प्राप्त गर्छौँ। हेर्नुहोस् त, यो हामी मानिस चोला धेरै वर्षको पुण्यको प्रतापबाट मात्रै प्राप्त हुन्छ अरे। त्यही भएर यो मनुष्य चोलामा हामीले धर्म गर्न छोड्नु हुँदैन। आहार निद्रा भय मैथुनञ्च सामान्य एतद् पशुभिः नराणां धर्मेण तेषामधिकं विशेषो धर्मेण हीना पशुभिः समाना। त्यो हाम्रो घरमा पालेका ती पशुहरूले पनि गर्छन् रे यस्ता कर्म त, खाने पनि गर्छन्, सुत्ने पनि गर्छन्। त्यस्तै गरी आज सन्तान जन्माउने काम पनि गर्छन्, उनमा पनि भय हुन्छ, त्रास हुन्छ, माया हुन्छ। त्यो त हामीमा पनि छ। यदि हामीमा एउटा धर्म पनि, एउटा त्यो तत्त्व पनि भएन भने त हामी पशु बराबर भयो कि भएनौँ? त्यही भएर धर्म पनि हामीले गर्नुपर्छ, आफ्नो गच्छे अनुसारले दान पनि गर्नुपर्छ। त्यो हजुरको घरमा पालेको गाई बस्तुले कहिले धर्म गर्छ? कहिले चाहिँ थाली बोकेर पूजा गर्ने थाहा छ? अनि भागवत श्रवण गर्न आएको थाहा छ? भने हामी पनि त्यस्तो कर्ममा लागेनौँ भने त्यो पशुभन्दा हामी केमा कम भयौँ त भक्तहरू? त्यही भएर हामी पशु तुल्य नबन्नको लागि, हाम्रा सन्ततिको उद्धारको लागि, हाम्रो मोक्षधाम प्राप्तको लागि हामीले पक्का पनि धर्म गर्नुपर्छ। त्यही भएर गृहस्थीहरूले यस्ता यस्ता कर्महरू पक्का पनि गर्नु, जुन कर्मले हामीलाई उन्नतितर्फ लैजान्छ। अनि गृहस्थीले गर्नुपर्ने अर्का कुरा भनेको हामीले प्रतिदिन सूर्य भगवानलाई अर्घ पनि दिनुपर्छ। यदि अर्घ दिएन भने हामी राम्रो गति प्राप्त गर्दैनौँ। सूर्य भगवानलाई किन हामीले अर्घ दिने त भन्दाखेरिमा जसरी हामीले त्यो बिजुली बत्ती बालेको बिल हामीले लगेर तिर्छौँ, तिर्छौँ कि तिर्दैनौँ? घरमा उज्यालो भएपछि बत्ती बाल्छौँ नि हामी, अँध्यारो भएपछि हो त्यो बत्तीको बिल हामी लगेर तिर्छौँ भने हामीले पनि त सूर्य भगवानसँग उज्यालो प्राप्त गरेका छौँ नि। त्यो सूर्य भगवानलाई हामीलाई कसरी बिल तिर्ने? अब सूर्य भगवानलाई पैसा तिर्न त कहाँ जाने? अब सूर्य भगवानलाई बिल तिर्ने भनेको हामीले भगवानलाई अर्घ प्रदान गर्ने हो। अर्घ दिइसकेपछि भगवान सन्तुष्ट हुनुहुन्छ। त्यही भएर यो चन्द्रमालाई, सूर्य भगवानलाई भनेको हामीले अर्घ दिने हो। अनि हामीले भगवानलाई, नारायण भगवानलाई पनि सधैँ पुकार्नुपर्छ। सधैँ हाम्रो नारायणका अंश हो। आज एकादशीको दिन एउटा एकादशीको भजन गरौँ, अनि त्यसपछि थोरै सम्मान बाँकी छ, त्यो सम्मान गरेर हामी कथामा अगाडि बढ्छौँ। हरे एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
होइन हो। गर गर हे भक्त दान पुण्य गर, थोपा थोपा ओ मिलेर सागर। गर गर हे भक्त दान पुण्य गर, थोपा थोपा ओ पानी हे भक्त भइदिए साथैमा लाउँथ्यो ओ अँधेरी रातैमा। यति लानी हे भक्त भइदिए साथैमा लाउँथ्यो ओ अँधेरी रातैमा, लाउँथ्यो अँधेरी रातैमा। आहा, कति राम्रो नाचेको। जय हो।
गौ मातालाई दिएर आज मेरो बाबाको पुण्यतिथि हो। मैले मेरो बाबाको नाममा श्राद्ध, जसको घरमा गौमाताको वास हुन्छ, गौमाताको दिनदिनै पूजा हुन्छ भने त्यो घरमा कहिले पनि दरिद्रले छुँदैन भनेको छ। हेर्नुहोस् त, आज जुन सुकै पूजा कर्म गर्न पनि हामी गौमाताको गोबर चाहिन्छ हामीलाई। गौमाताको गोबरलाई किन त्यस्तो चोखो बनाइएको भन्दाखेरिमा एउटा हजुरलाई म प्रसङ्ग बताउँदछु। सारा देवी देवताहरू आएर गौमाताको मा निवास गर्नुभयो। आज लक्ष्मी माता चाहिँ त्यो गौमाताको शरीरमा बस्नु भएनछ। अनि 33 कोटी देवता नै गौमातामा गएको कुरा लक्ष्मी माताले थाहा पाइसकेपछि अब मलाई पनि वासस्थान दिनु पर्यो प्रभु, गौमाता भएर भन्दा अब मेरो शरीरको कुनै पनि अङ्ग खाली छैन, अब तिमी बस्ने भए मेरो गोबरमा गएर बस भनेर आज लक्ष्मी माता त्यो गौमाताको गोबरमा गएर बस्दिनु भयो। त्यही भएर त्यो गोबरलाई एकदमै चोखो मानेर हामीले घरमा लिप्ने काम गर्छौँ। हेर्नु त, लक्ष्मी पूजाको दिनमा हामीलाई गोबर चाहिन्छ नि, गाईकै गोबर, किन भन्दा लक्ष्मीको वास त्यो गोबरमा हुन्छ। बोलिए लक्ष्मी माताको
जय जय हो,
भागवत भगवानको त्यही भएर हामी गृहस्थी भइसकेपछि गृहस्थीले गर्नुपर्ने धेरै कर्म हुन्छ।
जय हो।
यी श्राद्धादि कर्महरू हामीले लोप गर्यौँ भने हामी कहिले पनि हामी सदा सर्वदा जहिलेसम्म आकाशमा सूर्य र चन्द्रमा रहन्छन्, जहिलेसम्म यो धरतीमा माटो र ढुङ्गा रहन्छन्, तहिलेसम्म चाहिँ हामी नरकमा पर्छौँ भनेर बताइएको छ। त्यही भएर गृहस्थीहरूले गर्नुपर्ने कर्म धेरै हुन्छ भक्तहरू। अब यसै क्रमबाट अब परीक्षित महाराजले भन्नुहुन्छ, स्वयं भुवस्येह गुरो वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्यादयस्वनः। आज मैले स्वयंभुव मनुको वंश विस्तार सारा सुने। सुखजी, अब भगवानमा बितेका ती मन्वन्तरले गर्नुभएका अनि वर्तमानमा गरिरहनुभएका आगामी मन्वन्तरले गर्न हुने कथाहरू के के छन् म त्यो सुन्न चाहन्छु भनिसकेपछि अब भगवान भन्नुहुन्छ, परीक्षित, पहिला मनुको नाम स्वयंभुव मनु हो। त्यसपछि उनकी पत्नीको नाम थियो शतरूपा। उनीहरूले धेरै समयसम्म न्यायपूर्वक राज्य चलाइसकेपछि जीवनको तेस्रो अवस्था आएपछि राज्य त्याग गरेर आज वानप्रस्थाश्रममा जानुभयो। सुनन्दा नदीको किनारमा गएर तपस्या गरी तपस्या गर्दा एक पाउले मात्र पृथ्वी टेकेर उपनिषदको यो श्लोकद्वारा भगवतको स्तुति गर्दै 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 आज भगवत पद प्राप्त गर्नुभयो। आत्मवास्यमिदं विश्वं यद किञ्चिन जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा कृतः कस्य सिद्धनम्। हे भगवान, मेरा सारा मनहरू हजुरकै मनमा लागुन्, हजुरकै तपस्यामा लागुन्, हजुरकै ती अङ्ग अङ्गमा लागुन्। प्रभु, मैले आजसम्म गरेका सारा पापहरू नष्ट भएर जाउन्, म हजुरमा लीन हुन चाहन्छु। अब भगवानले हरिको अवतार पनि लिएको भन्नुहुन्छ। मलाई हरिले कसरी अवतार लिनुभयो त्यो कुरा पनि मलाई हजुरले विस्तारपूर्वक बताइदिनु होला।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
यत्सीचयैवं व्यसनं गतो गज यथा बलं सोति बलो विचक्रमे। प्रारब्ध अनुसारले तलाउमा बस्ने एउटा गोही रहेछ। आज गजेन्द्रको गोडा त्यो गोहीले च्याप्प समाइहाल्यो। सधैँ त्यहाँ जलक्रीडा गर्न जाने, त्यहाँ कहिले पनि गोही नआउने ठाउँमा आज गजेन्द्र नाम गरेको हात्तीको खुट्टामा त्यो गोहीले समातिहाल्यो। समाउने बित्तिकै अब साह्रै बलशाली हात्ती, यो जब गोहीले त के गर्न सक्ला र भनेर आज खुट्टा तान्न खोज्दाखेरिमा खुट्टा तान्न नसक्नु। अब के गर्ने होला, जति बल लाउँदा पनि खुट्टा तान्न सकिँदैन। त्यहाँ उसँग भएका आफ्ना पत्नी ती ढोई नाम गरेकी हात्ती तान्न खोजिन सक्दिन। हात्तीका बच्चाहरू पनि आए, तान्न खोज्छन् सक्दैन। सारा परिवारले एक महिना दुई महिनासम्म त कोसिस गरे, तर अब तान्न नसकेपछि के गर्ने? आज ती हात्तीका सारा परिवारले छोडेर गए ती हात्तीलाई। त्यही भएर परिवार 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 भएर भन्दा पनि जब दुःख पर्दाखेरि परिवारले साथ दिँदैन भने त्यस्तो परिवारको काम छैन। ती ग्राहका सारा परिवारहरूले छोडेर गए। हे प्रभु, हे नाथ, हे भगवान आदि मात्र भन्दै निरपेक्ष तरिकाले भगवानको स्तुति गर्दै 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 अब भगवान विष्णुका लागि हो कि भगवान कसका लागि हो थाहा नभइकन स्तुति गरेका कारणले गर्दामा आज विष्णुकै अंश मानिने आज उनै हरि भगवान आएर गजेन्द्रको उद्धार गरिदिनु भयो। बोले हरि भगवानको
जय।
अब यसरी गजेन्द्रले एक दिन होइन, दुई दिन होइन, महिनौ महिनासम्म स्तुति गरिसकेपछि प्रसन्न हुनुभएको भगवान आज गरुडमाथि चढेर आउनुभयो। गजेन्द्रलाई च्वाप्प समातेर बाहिर तान्नु भएर आज आफूसँग भएको सुदर्शन चक्रले त्यो ग्राहको मुखलाई काटिदिनु भयो। बोले हरि भगवानको। अब यसरी भगवानले दिव्य अस्त्र सुदर्शन चक्रले स्पर्श पाएर आज त्यो ग्राहको पनि पक्का पनि भगवत पद प्राप्त भयो, ग्राहको पनि उद्धार भयो। अब यतिकै क्रमबाट गजेन्द्रले पनि प्रभु परमात्मा आज हजुर नहुनु भएको भएदेखि त मेरो पक्का पनि के हुन्थ्यो, के गति हुन्थ्यो मलाई थाहा छैन, हजुरले मेरो आज साह्रै उद्धार गर्नुभयो भनेर नजिकै रहेको कमलको पुष्प टिपेर भगवानलाई अर्पण गर्दै भन्न लाग्यो। स्यन्तः सरस्युरुबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम् उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छा नारायणाखिल गुरु भगवन् नमस्ते। हे नारायण, हे अखिल गुरु, हे भगवान, मसँग आफ्नो जीवन बाहेक हजुरलाई दिने केही पनि छैन। त्यही भएर प्रभु परमात्मा, मैले श्रद्धाका साथमा हजुरलाई यो कमलको पुष्प अर्पण गर्दछु, स्वीकार्नुहोला। म हजुरलाई बारम्बार नमस्कार गर्दछु, स्वीकार्नुहोला भनेर आज एउटा त्यो पशु गजेन्द्रले हरिको स्तुति गर्यो। यसरी भगवानले गोही र गजेन्द्र दुवैमाथि कृपा गर्नु। देवी देवताले आकाशबाट पुष्प वृष्टि, आज एउटा पशु भएर पनि कति बुद्धि आएर आज भगवानको स्मरण गरेको। त्यसै बेला भगवानले सबैले सुन्ने गरेर भन्नुभयो, जसले नियमपूर्वक यो प्रतिदिन गजेन्द्र मोक्षको पाठ गर्ला त्यसले पनि कहिले पनि यो चराचर जगतमा रहनु पर्दैन, पक्का पनि मोक्षधाम प्राप्त गर्ला। भागवत भगवानको
हरि भुइँमा झरन, हरि भुइँमा झरन,
ल है नाचौँ, ल उठौँ।
हे आपद पर्यो हामीलाई रक्षा गरन। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न।
भागवत भगवानको।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी
पुण्य गर्ने मौका आउला कहिले फेरि। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
स्वागत गर्दैछौँ।
मैले अघि नै पनि उद्घोष गरिसकेको थिएँ, हाम्रो यज्ञ शिरोमणि विभिन्न पदबाट विभूषित विशाल कोटिहोम संकल्पकर्ता श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी चरण कमलमा करबद्ध कोटि प्रणाम अर्पण गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म संयोजक रवि थापा, सहसंयोजक राजाराम सिलवाल दाईलाई माल्यालाई एउटा छहारी प्रदान गर्नुहुने अत्यन्तै यो विशाल कोटि होम हामीले भर्खरै सम्पन्न गरिसकेका छौँ। भर्खर विशाल कोटि होमको सङ्कल्पकर्ता आदरणीय पूजनीय वन्दनीय महाराजजी आज हाम्रो यो पवित्र स्थलमा यो गीता मन्दिरमा उपस्थित। महत्त्वपूर्ण कार्यक्रम बाँकी नै छ। महाराजज्यूको मुखारविन्दबाट आशीर्वचन हामीले लिनु नै छ। त्यस पछाडि श्री गर्दैछौँ। आज प्रकट हुनुहुनेछ श्री कृष्ण। यी विविध कार्यक्रमहरूको साथसाथै सङ्गीतलाई हामी निरन्तरता दिने नै। विजय कृष्ण मूर्तिजी महाराजज्यूलाई म दीप प्रज्वलन गरिदिएर यो कार्यक्रमलाई अझ उज्यालो बनाइदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय महाराजजी, आज उहाँको चरण स्पर्श गर्न पाउँदा निकै नै आभारी छौँ। हामीले महाराजजीलाई आफ्नै स्थानमा उहाँको मौका पाएका छौँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा बृहस्पतिर्दधातु।
सबैले ताली सेवा गर्नुहोला।
यो कार्यक्रमका कला
सेवा फाउन्डेसनका पदाधिकारीज्यूहरू Vishnu Kumar Giri sir, Vishnu Kumar Thapa sir, Vijay KC, Tanka बुढाथोकीज्यू, अङ्कित भट्टज्यू, विकास विशीज्यू, प्रयास मिडियाबाट पाल्नुहुने सरहरू साथै बिचमा देख्दा हामी अत्यन्त हर्ष विभूत छौँ, अत्यन्त हर्ष विभूत। उहाँ हजुरको यज्ञमा जुनै पनि यज्ञमा पनि पुग्नु भएको छ, सबै यज्ञमा उहाँहरू पुग्नु भएको छ। आज उहाँहरूको यज्ञमा हजुर पालिदिनु भएर असाध्यै ठुलो गुण पनि लगाइदिनु भएको छ महाराजज्यू।
स्वागत मन्तव्य गरेर हाम्रा कलाकार उत्तमजी बिदा भइसक्नु भएको छ। साँच्चै नै उत्तमजीले भन्नुभयो जस्तै मैले पनि अघि नै भनिसकेको छु, हाम्रो महाराजज्यूलाई वचनबाट हाम्रो सामर्थ्यले भ्याउँदैन उहाँको कार्य, उहाँले गर्नुभएको यो मुलुकमा, यो स्थानमा, यो ठाउँमा उहाँले गर्नुभएको सेवा र सत्कर्मको वर्णन गरेर हाम्रा जिब्राहरूले, हाम्रा कण्ठहरूले पक्कै पनि भ्याउँदैन। आज प्रत्यक्ष रूपमा हामीले नजदिकबाट उहाँको चरण कमलको स्पर्श गर्न पायौँ।
जय राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। अत्यन्तै आनन्दको अनुभूति भयो। प्रभु परमात्मा जगदधिपति भगवानको हृदय श्री चरणमा कोटि कोटि वन्दना, प्रणाम, नमन टक्र्याउँदै आज हरिपरिवर्तनी एकादशीको यो विशेष पावन अवसर अमृतरूपी श्रीमद भागवत कथा यहाँ बहिरहेको छ। यसमा उपस्थित हुने एउटा सौभाग्य, अहोभाग्य मलाई मिलेको छ। कागेश्वरी मनोहरा नगरपालिका 7 सोमतीर्थ गीता मन्दिर, यो सोमतीर्थको बारेमा त मलाई सुन्नमा आएको थियो र अत्यन्तै सुन्दर बस्ती, अत्यन्तै भक्तहरूले भरिएको बस्ती, यो देवभूमि, यो अत्यन्तै पवित्र प्राचीन शक्तिपीठहरूले सुसज्जित भएको भूमि मलाई लाग्यो। र हाम्रो आध्यात्मिक कलाकार सङ्घको सक्रियतामा, यहाँका स्थानीय भक्तहरूको सक्रियतामा गत 25 गतेदेखि आगामी 31 गतेसम्म सञ्चालन भइरहेको यो श्रीमद् भागवत सङ्गीतमय लीलामय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अत्यन्तै भव्य र सभ्य रूपले अगाडि बढिरहेको जानकारी मलाई प्राप्त भएको छ। म अत्यन्तै खुसी छु, आभारी छु। अति व्यस्तता थियो, म आज चितवन जाने कार्यक्रम थियो, तर पनि यहाँहरूको निमन्त्रणलाई, यहाँहरूको विषय माया, सद्भाव, प्रेम, ममतालाई स्वीकार्दै यहाँ आउने अवसर प्राप्त मैले गरेँ। र हाम्रो यस यज्ञका मूल वाचक अत्यन्तै सुमधुर स्वरका धनी विद्वान गुरु, मलाई वर्षौँदेखि साथ दिइरहनु भएको छ विजय सिग्देल गुरु, प्रति हृदयदेखि सम्मान अभिनन्दन व्यक्त गर्न चाहन्छु। अत्यन्तै माया गर्नुहुन्छ हामीलाई र हमेसा हाम्रा यज्ञ यज्ञादिहरूमा विभिन्न भूमिकामा रहेर साथ दिइरहनु भएको छ। हाम्रो सँगसँगै सुजन गुरु पनि साथमा हुनुहुन्छ। आज दुईजना कथा व्यासजीहरूले यहाँहरूलाई केही दिन यता भगवानका अमृत वाणीहरू श्रवण गराइरहनु भएको छ र अत्यन्तै प्रसिद्ध हाम्रा वाद्यवादनका कलाकार साथीहरू धेरैजना यहाँ पाए। पूर्ण थापा सर हुनुहुन्छ, 18-20 वर्षदेखि मेरो साथमा यात्रा गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। यता हाम्रो धेरै सूर्य दाई, अरुणजी, सुजनजी, धेरै कलाकारहरू यो देशमा लाखौँ लाख भक्तहरूको मानस पटलमा बस्न सफल कलाकार साथीहरू अनेक उद्देश्यबाट यहाँहरू चाहिँ यहाँ आउनुभएको छ। र यो गीता मन्दिरको सर्वाङ्गीण विकास गर्ने, सोमतीर्थको प्रचार प्रसार गर्ने, आध्यात्मिक कलाकार सङ्घले यो संस्थालाई देशव्यापी बनाउने र यो संस्थाको हक र हितको लागि, यसको चौतर्फी विकासको लागि जुन यो यज्ञ आयोजना गरेर आध्यात्मिक जागरण, धार्मिक जागरण सँगसँगै यहाँका आम भक्तहरूबीच एउटा हाम्रो धर्म, संस्कृति, परम्परा, सनातन एउटा संस्कृतिलाई अगाडि बढाउनको लागि जुन भूमिका निर्वाह गरेर यो क्षेत्रमा एउटा यो दिव्य कार्यक्रमको आयोजना गर्नुभयो, एकदमै सराहनीय काम, अत्यन्तै उदाहरणीय कर्म यहाँहरूले गर्नुभएको छ। र यस्ता कर्महरू, यस्ता अभियानहरू, यस्ता धार्मिक कार्यक्रमहरू अनवरत रूपमा हाम्रो समाजमा, हाम्रो राष्ट्रको उत्थानको लागि, विश्वको कल्याणको लागि हर बखत हुनुपर्छ। र जति पनि यहाँहरू यतिका यो पण्डाल भरिएर टनाटनका साथ आएर तन मन धन वचन र कर्मले सहयोग साथ गर्नुभएको छ, म अत्यन्तै यहाँहरूप्रति कृतज्ञ छु र यहाँहरूप्रति धेरै आभारी छु। जोरदार तालीले सबैले आफूले आफूले सम्मान गरौँ। जुन यो पवित्र उद्देश्यबाट अभिप्रेत भएर यहाँहरूले यो जुन महान कर्म गर्नुभयो, म एकदमै नतमस्तक छु। यहाँहरूले गर्नुभएको कामको जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति यसको बारेमा वर्णन गरे पनि यो कमी नै हुन्छ। किनकि यो क्षेत्रमा सोमतीर्थको प्रचारको लागि, गीता मन्दिरको प्रचारको लागि यहाँहरू स्थानीय मेरा श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, अहिले नेपाल र विश्वमा सनातन संस्कृतिको एउटा व्यापक डङ्का बजाउनको लागि देश र विदेशमा हामीले ठुला ठुला अभियानहरू हामीले गरिरहेका छौँ। यसमा अवरोध गर्ने, यसमा आरोप र प्रत्यारोप लाउने, यसमा अनेक बखेडा झिक्ने, अवरोध गर्ने, विरोध गर्ने अनेक मान्छेहरू त छन् नै, तर पनि त्यस्तो कुराको प्रवाह नगरिकन युद्ध स्तरमा हामी युवाहरू अत्यन्तै निडरताका साथ, जोस र जाँगरका साथ, उत्साहका साथ मातृभूमि बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि, हाम्रा बाबुबाजेले मान्दै आउनुभएको परम्परालाई बचाउनको लागि हरेक जस्तोसुकै परिस्थितिसँग पनि जुझ्ने एउटा बलका साथ, शक्तिका साथ हामी अगाडि बढेका छौँ। त्यही भएर सानोतिनो विरोधले, सानोतिनो कुराले हामीलाई कुनै पनि प्रभाव पार्दैन, कुनै पनि कुराले असर गर्दैन। यो मैदानमा, यो युद्धमा, यो महाअभियानमा हामी होमिएका छौँ। तसर्थ यहाँहरू सबैको साथ, सहयोग, आशीर्वाद, प्रेम र मायाको खाँचो छ। म, मेरो संस्था, हाम्रो समूह सदैव रहिरहनेछ। यहाँका स्थानीय मिडियाहरूले पनि आफ्नो तर्फबाट सहयोग साथ गर्नुहोला। हरेक मुलपानीवासी पनि कमजोर हुनुहुन्न भन्ने उदाहरण दिनको लागि सबैले सामाजिक सञ्जालमा यहाँका कार्यक्रमका गतिविधिहरूलाई हालेर अझै केही दिन बाँकी भएको हुनाले यो कार्यक्रमलाई जुरुक्कै उठाएर यहाँको खर्च व्यवस्थापन, यहाँको मन्दिरको व्यवस्थापन, कलाकारहरूको विदाई, गुरुहरूको विदाई भव्य गरेर एउटा इतिहास रचेर यस्तो पनि कार्यक्रम सोमतीर्थमा भएको थियो है कुनै बेला भन्ने इतिहास राख्नको लागि यहाँहरू सबैले आफ्नो तर्फबाट साथ दिनको लागि म आग्रह गर्दछु। हाम्रो मानव सेवा फाउन्डेसनबाट होइन कि मेरो व्यक्तिगत तर्फबाट, हामी सबै आएको समूहको तर्फबाट हामीले आज रु 1,01,111 रुपियाँ यहाँहरू सबैलाई र यो भागवत भगवानलाई दक्षिणा टक्राएर म यहाँबाट बिदा हुन्छु। अब हामी धेरै बेर यहाँ भुल्ने छैन, हाम्रो समय अत्यन्तै त्यस्तै छ। आज धेरै ठाउँमा देश विदेशबाट दिनमा मेरो कार्यालयमा 10 ठाउँबाट निमन्त्रणा आउँछ। 10वटा ठाउँमध्ये लगभग 7वटा ठाउँबाट सहयोगको अपेक्षासहित निमन्त्रणा आएको हुन्छ। प्राप्त होस्। यहाँका मातृशक्तिहरू, मेरा बुवाहरू, आमाहरू सबैको कृपा बर्सिराखोस्। जय राधे,
जोरदार तालीले सम्मान गरौँ पूज्यवर महाराजजीले यो महायज्ञको सफलताको शुभकामना दिँदै।
जय होस्। ल यति भन्दै मेरा
नक्कली कृष्ण हुनाले राधाको फोटो नक्कली कृष्ण हुनाले। आहा। कृष्ण हुनाले हे भगवान राधाको फोटो नक्कली कृष्ण हुनाले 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 नक्कली कृष्ण हुनाले। उत्तमजी स्टेजमा आउनु। राधाको फोटो नक्कली कृष्ण हुनाले। नक्कली कृष्ण हुनाले नक्कली कृष्ण हुनाले राधाको फोटो नक्कली कृष्ण हुनाले
कुनै पनि शब्दले।
हाम्रो घर आयो भने माखन दिनेछौँ। अरे माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ। हाम्रो घर आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ। आयो भने बाँसुरी दिनेछौँ। बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ। हाम्रो घर आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ।
आजको आनन्दको अब यसरी उनै नैमिषारण्य नाम गरेका पावन पुण्य पवित्र क्षेत्रमा 88,000 मुनिहरूलाई उनै शौनकादि 88,000 मुनिहरूलाई आज उनै सुतजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ। असुरहरूलाई पनि अमृत पान गराउँछु भनेर अमृत निकाल्ने कोसिस गर, अनि त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो मेरो भरमा छोडिदिनु होला भनेर यति भगवानले अनि म सारा उपाय लगाउँदछु, म त्यसको उपाय बताउँदछु। पहिले पृथ्वीमा भएका सबै औषधि गुणले युक्त घाँस र जडीबुटीलाई स्थिर सागरमा खसाल्नु, मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेतीको डोरी बनाएर अब तिमीहरूले समुद्र मन्थन गर्नु। म अदृश्य रूपमा तिमीहरूको सहयोगी बन्नेछु। कार्यसिद्धि भएपछि कुनै उपाय लगाएर तिमीहरूलाई अमृत पान गराउला, त्यसपछि तिमीहरूको मृत्यु कदापि हुँदैन। अब आलस्य त्यागेर सारा दैत्यहरूलाई पनि लिएर समुद्र मन्थन गर्न लाग। यसरी समुद्र मन्थन गर्न लागिसकेपछि अब बासुकीलाई नेतीको डोरी मन्दराचल पर्वतमा राखेर अनि त्यो क्षीर सागरमा सारा जडीबुटी हालेर आज घर्षण गर्न लागे, मन्थन गर्न लागे। मन्थन गर्ने क्रममा सुरुमा त्यहाँबाट कालकुट विषको उत्पत्ति भयो। त्यो कालकुट विष अब के गर्ने लौ न, यसले त सारालाई मृत्युको मुखमा पुर्याउने भयो भन्दाखेरिमा अब यो कालकुट विषको सामना गर्न सक्ने को हुनुहुन्छ त भन्दा उनै शङ्कर भगवानलाई आह्वान भयो। शङ्कर भगवानले पनि आफ्नो पत्नीसँग आज्ञा माग्नुभयो। त्यही भएर जुन पनि पुरुषले केही कर्म गर्दा घर सल्लाह गर्नुपर्छ। हेर्नुहोस् त, आज साम्ब सदाशिव भगवानले त ए पार्वती, आज कालकुट विषले सारा समुद्र ढाक्न लागेको छ, मैले पान गर्दै भने साराको जीवन जोगिन्छ, म के गरौँ भन्दा यदि हजुरले कालकुट विष सहन गर्न सक्नुहुन्छ अनि कालकुट विष हजुरले सहन गर्न सक्नुहुन्छ र सारा लोकको कल्याण हुन्छ भने हजुरले पक्का पनि यो कर्म अगाडि बढौँ, यसमा मैले रोक्न मिल्दैन महाराज भनेर आज पार्वती माताले भनिसकेपछि अब समुद्र मन्थन अगाडि बढाउँदै बढाउँदै जाँदामा अब भगवानले कालकुट विष पान गर्नुहुन्छ। बोले साम्ब सदाशिव भगवानको
जय हो।
यसरी कालकुट विष पान गरिसकेपछि अब भगवानलाई साह्रै गाह्रो हुन लाग्यो। अब साह्रै गाह्रो भएर त्यहाँबाट हिँडेर महाराज त्यहाँबाट हिँड्दा हिँड्दै आफूले कहाँ पुगेको के गरेको केही थाहा नभएर आफ्ना त्रिशूललाई लिएर एउटा भित्तामा गाड्नुभयो। अब त्यो गाडिसकेपछि त्यहाँबाट तिनटा त्रिशूल गाडेको ठाउँबाट त्यहाँबाट जल बग्न लाग्यो। अब महादेवलाई साह्रै गाह्रो भएका कारणले गर्दामा त्यो जल पान गर्न लाग्नुभयो र त्यहाँ डङ्गरङ्ग सुत्नुभयो। भोलि साम्ब सदाशिव भगवानको। यसरी भगवानले आज साराको कल्याण गर्नुभयो। अब त्यो त्रिशूल गाडेको ठाउँ कहाँ भन्नुहुन्छ भन्दा त्यो गोसाई कुण्डभन्दा माथि त्रिशूल धारा थाहा छ, जानु भएको छ? हो, त्यो त्रिशूल धारामा आज शिव भगवानले त्यो त्रिशूल गाडेर त्यहाँबाट जलाएर अनि त्यो जहाँ कुण्ड छ नि कुण्ड, त्यो कुण्डमा आज शिव भगवान त्यहाँ आएर सुतेका कारणले गर्दामा हामीले अझै पनि त्यो कुण्डमा शिवजीको दर्शन पाउँछौँ। दर्शन भयो कि भएन? हो, त्यसै कारणले गर्दा अब त्यो श्रावणको महिना थियो, भगवानलाई साह्रै गाह्रो थियो, तर कालो त्यो कालकुट विष कालो भएर पनि भगवानले घाँटीमा राख्नुभयो। तर निलो किन भयो त भन्दा भगवान अत्यन्तै रामका भक्त, जसको बढी स्नेह हुन्छ, जसको बढी हामीले कुरा गर्छौँ त्यसकै स्वरूपमा आउने भएका कारणले गर्दामा भगवानको स्वरूप पनि निलो भयो। त्यसै कारणले गर्दामा आज भगवानलाई नीलकण्ठ पनि भनिन्छ। बोले नीलकण्ठ भगवानको। श्रावण महिनामा भगवानको निमित्त भनेर हामीले रुद्राभिषेक गरेर भगवानलाई जल अर्पण गर्छौँ। त्यही भएर श्रावणको महिनामा भगवानलाई रुद्राभिषेक गर्नेले सारा मनोकामना पूर्ण हुन्छ। श्रावण महिना भनेको शिवजीको महिना, त्यो महिनामा हामीले भगवानलाई जल चढाउनु अत्यन्तै राम्रो हुन्छ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब
सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव,
हर महादेव, हर महादेव,
हर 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 महादेव।
हात माथि गरेर आहा
हर हर महादेव, हर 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 महादेव।
जय दिगम्बर जय भयङ्कर जय गङ्गाधर हर महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव।
साम्ब सदाशिव भगवानको। किन भन्दा ती असुरहरूलाई के काम कामधेनु, हामीलाई त यज्ञ पनि गर्नुपर्छ, गाईको दुध चढाउनु पर्यो, दही चढाउनु पर्यो, त्यही भएर कामधेनु म राख्छु भनेर आज देवताहरूले राखे। अनि त्यसपछि फेरि दैत्य पुनः समुद्र मन्थन सुरु भयो। समुद्रबाट अब बिस्तारै बिस्तारै अब के निस्कियो त भन्दाखेरिमा उच्चैश्रवा नाम गरेको घोडा। अब त्यसैलाई दैत्यका राजा बलिले राखे। ऐरावत हात्ती निस्कियो, त्यसलाई देवताका राजा इन्द्रले राख्नुभयो। त्यसपछि कौस्तुभ मणि पनि निक्लियो, त्यसलाई अजित भगवानको छातीमा गएर टाँसियो। कल्पवृक्ष निस्कियो, स्वर्गमा राखियो। त्यसै गरी स्वर्गका बगैँचा हराभरा हुन लाग्यो। अप्सराहरू पनि सारा त्यही समुद्र मन्थनबाट निक्लिए। तिनीहरू जो स्वर्गमा रहला उसैले हामीसँग भोग गर्छन् भन्दै आज स्वर्गमा लर राखियो। अब समुद्रबाट सम्पूर्ण शोभाकी खानी, सम्पूर्ण धनकी खानी आज उनी लक्ष्मी माता प्रकट हुनुभयो। बोलिए लक्ष्मी माताको। यसरी लक्ष्मी माता प्रकट भइसकेपछि उनी भगवानको नित्य शक्ति हुन्। उनको कान्तिले चारै दिशामा अब जगमगाउन लाग्यो। उनलाई पाउन सबै देवता दानवहरूले आज म लान्छु, म लान्छु, म लान्छु भनेर तछाड मछाड गर्न लाग्नु। एकदमै रूपमा सुन्दरी 32 लक्षणले युक्त भएकी आज लक्ष्मीलाई प्राप्त गर्नका लागि सारा देवी देवताहरू सारा दैत्यहरूको तछाड र मछाड हुन लागिसकेपछि लक्ष्मीले आफैसँग विवाह गर्न चाहने मध्ये कसैलाई कामको, कसैलाई लोभको, कसैलाई मोहको आज घमण्ड देख्नुभयो। बोले भागवत भगवानको। ल एउटा भजनमा नाचौँ अनि हामी झाँकीबाट यो बलि कथा सबै सुन्छौँ है त। ल
आज हो कि कृष्ण भोलि हो जाने भरिसरी कति छ खरानी। यमुना डुबना अल्लाहले कृष्णलाई भइगयो जोबाना। यमुना डुबना अल्लाहले कृष्णलाई भइगयो जोबाना। सबैले हात माथि गरेर ताली बजाउनु है। संसार हुई कृष्ण दुई दिने डेरा मरि जाँदा लानु नै के छ र। यमुना डुबाना अल्लाहले कृष्णलाई भइगयो जोबाना। संसार हुई हरि दुई दिने डेरा मरि जाँदा जानु नै के छ र। यमुना डुबाना अल्लाहले कृष्णलाई भइगयो जोबाना। कृष्ण भले कृष्ण गरेर कर्म मधुपथ गरेर सकर्म। यमुना डुबाना अल्लाहले कृष्णलाई भइगयो जोबाना। यमुना डुबाना अल्लाहले कृष्णलाई भइगयो जोबाना। दुवै हात माथि गरेर ताली बजाउने हो।
तथा महायज्ञ सफलताको कामना गर्दै रु 1100 रुपियाँ प्राप्त भएको छ। म उहाँहरू सबैलाई आभार व्यक्त गर्दछु। त्यस्तै गरेर सुषमा।
पुण्य भनेको कस्तो वैकुण्ठमा पुगेको जस्तो हो, वैकुण्ठमा पुगेको जस्तो।
र गुरुदेव आएपछि आजको यज्ञ शुभारम्भ हुनेछ। विन्ध्यावली, सामग्रीहरू त तयार गर्यो होइन तिमीले?
सबै तयार छ स्वामी।
ठिक छ। होइन गुरुदेव, आज किन विलम्ब गर्नुभयो?
बलि महाराज की जय हो महाराज।
गुरुदेव जय होस् हजुरको। अदृश्य रूपमा हजुरको प्राकट्य भएको छ गुरुदेव।
आयुष्मान भव राजन, आसन ग्रहण गर्नुहोस्।
अवश्य गुरुदेव।
अगाडिपट्टिको बाटोमा हजुरका प्रजाहरू तन्न रहेछन् महाराज।
मैले यज्ञमा के कर्म गर्नुपर्छ, कस्ता दानहरूलाई अगाडि बढाउनुपर्छ, यी सबै कुराहरूलाई अगाडि बढाउनुहोस्। हजुरको आज्ञा बमोजिम म यो सयौं यज्ञ पनि अगाडि बढाउन चाहन्छु गुरुदेव।
हजुरलाई राम्रोसँग थाहा छ राजन, आजसम्म 99वटा यज्ञ पूर्ण गरिसक्नु भएको छ। यो आजको सयौं यज्ञमा हजुरले विशेष गरी भूमिदान गर्नुपर्नेछ राजन।
अवश्य गुरुदेव, हजुरको आज्ञा भयो भने म सारा सर्वस्व लुटाउनको लागि तयार छु। हजुर केवल आज्ञा मात्रै दिनुहोस् गुरुदेव।
हो राजन, हजुरले मलाई धेरै दानहरू गरिसक्नु भएको छ राजन। त्यसैले यो भूमिदानको कार्यलाई अन्य सत्पात्र ब्राह्मण बटुक खोजेर ब्राह्मणलाई दान गर्नुहोला राजन। त्यसैले हजुरले पूर्व समयदेखि नै यज्ञको तपद्वारा जित्दै आउनुभएको छ राजन। त्यसैले यो यज्ञलाई पनि तिनै देवताहरूको पूजन कार्यबाट अगाडि बढाउनुपर्छ राजन।
हुन्छ गुरुदेव, यो वरण कार्यबाट अगाडि बढाउँ कार्यलाई।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ स्वस्ति सेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ गणपतये नमः। चढाइदिनु होला राजन।
होस् गुरुदेव, अब हजुरले आज्ञा गरे बमोजिम अगाडिका कार्यलाई पनि अगाडि बढाउनुहोस्।
दिगम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ साम्ब सदा शिवाय नमः। राजन, अब पूजन कार्यहरू पनि समापन हुन लागेको छ। केही समय हवन गर्नुपर्नेछ राजन।
अवश्य पनि गुरुदेव,
हवनको कार्यलाई हवन कुण्डमा म अगाडि बढाउने छु।
अवश्य गुरुदेव,
हजुरले यतापट्टि भूमिदानको कार्यलाई अगाडि बढाउनु होला।
हुन्छ गुरुदेव। हजुरको आज्ञा बमोजिम आज यो नर्मदा नदीको तटमा एउटा सत्पात्र ब्राह्मण खोजेर अवश्य पनि म भूमिदानलाई अगाडि बढाउँछु। यो नर्मदा नदीको तटमा एउटा सत्पात्र ब्राह्मण खोजेर आज भूमिदानलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। आज स्वयं गुरुदेव यो भूमिदान लिनको लागि असमर्थ हुनुहुन्छ। त्यसैले अब यो नर्मदा नदीको तटमा एउटा सत्पात्र ब्राह्मणको खोजीमा रहन्छु। आज यति सुन्दर ब्राह्मण बटुक हाम्रो यज्ञमा आऊ। ओहो, अरे ब्राह्मण बटुक, स्वागतम स्वागतम सुस्वागतम। एउटा आसनको व्यवस्था गर विन्ध्यावली, विलम्ब नगर। स्वागतम सुस्वागतम स्वागतम, बस्नुहोस्। आज म धन्य भएको छु ब्राह्मण बटुक, आज हजुर मेरो यज्ञमा आउनु भएको छ। आजसम्म मैले 99 यज्ञ सुसम्पन्न गरेँ। यो मेरो सयौं यज्ञको त्यो पनि अन्तिम समयमा हजुरको आगमनले म धन्य भएको छु।
राजन, हजुर मात्रै धन्य होइन, म पनि धन्य धन्य बनेको छु राजन। आज भिक्षाटन गर्दै हिँडेको एक बटुकलाई यति ठुलो सेवा सत्कार सम्मान गर्दै हुनुहुन्छ राजन।
हजुरलाई कुन शब्दले सम्बोधन गरौँ, कसरी सम्बोधन गरौँ कि ताकि हजुर आज मेरो यज्ञमा एउटा भगवान बनेर आज साक्षात् भगवानको रूप लिएर आउनुभएको छ। न भूतो न भविष्यति, न हिजोसम्म पनि मैले त्यत्र यज्ञ गर्दा हजुर जस्तो सुन्दर ब्राह्मणको दर्शन पाएँ, न भोलि पाउन सक्छु। यो अद्भुत दृश्य आज मलाई दर्शन गराउनु भएको छ। म धन्य भएको छु ब्राह्मण बटुक। अब हजुर यो यज्ञमा त आउनु भएको छ, पक्कै पनि आज मेरो यज्ञमा कुनै अभिलाषा लिएर त आउनु भएको होला। त्यसैले हजुर आज्ञा गर्नुहोस्, आज मेरो यज्ञमा आउनुको अभिलाषा के लिएर आउनुभएको छ ब्राह्मण बटुक?
राजन, भिक्षाटन गर्दै हिँड्ने एक बटुकको के अभिलाषा होला र राजन? अभिलाषा त ममा त्यस्तो केही पनि छैन, तर मैले सुनेको थिएँ राजन, हजुरले धेरै ठुलो यज्ञ लगाउनु भएको छ अरे। मैले मात्रै होइन, स्वर्ग मर्त्य पाताल तिनै लोकमा हजुरको नाम गुन्जयमान बनेको छ। अनि यो हजुरको यज्ञले गर्दाखेरि पुरै पृथ्वी कम्पायमान बन्न पुगिसकेको छ राजन। त्यसैले यो यज्ञको दर्शन गर्ने सौभाग्य मेरो पनि प्राप्त भयो। त्यसैले यो यज्ञको दर्शनको लागि म पनि आएँ राजन।
बटुक, यस्तो कुरा गर्दै हुनुहुन्छ आज हजुर। आज मेरो दरबारमा, मेरो द्वारमा जति पनि आउनुभएको छ, आजसम्म यो बलि राजाले कहिले खाली हात पठाउनु परेको छैन। जति साधु सन्त ब्राह्मण सन्यासी जति पनि आउनुभएको छ, केही न केही मैले दिएरै पठाएको छु। त्यसैले हजुर पनि निसङ्कोच आज्ञा गर्नुहोस्, के चाहनुहुन्छ हजुर? त्यसैले आज्ञा गर्नुहोस्, हजुर के चाहनुहुन्छ? सुन चाँदी हिरा मोती मणिमाणिक्य हात्ती रत्न घोडा के चाहनुहुन्छ? यदि हजुर चाहनुहुन्छ भने यो मेरो राज्यको आधा भाग नै हजुरको नाममा गरिदिन सक्छु। हजुर आज्ञा त गर्नुहोस्। त्यति मात्रै होइन, हजुर यति सुन्दर हुनुहुन्छ, यति कोमल हुनुहुन्छ, लाग्दैछ भर्खरै जनेऊ संस्कार गरेर आउनुभएको छ, हजुरको विवाह आदि कर्म पनि भएको छैनन् होला।
होइन होइन राजन,
यदि हजुर चाहनुहुन्छ भने हजुरलाई हेर्नुहोस्, यहाँ कुनै एउटा ब्राह्मण कन्या कुमारी खोजेर तुरुन्त विवाह समेत गराइदिन सक्छु। आज्ञा होस्।
धन सम्पत्ति मणि माणिक्य जति धेरै भयो उति नै बढी घमण्ड बढ्दछ राजन। त्यसैले मलाई यो धन सम्पत्तिमा बल नगर्नुहोस्। अनि हजुरले गृहस्थ आश्रमको कुरा गर्नुभयो राजन।
अवश्य
गृहस्थ आश्रम पनि 1 2 2 हुँदै 3 4 अनेक हुँदै यो सब सांसारिक मोह मायामा फस्न सकिन्छ राजन। त्यसैले म यो सांसारिक लोभ मोह मायामा फस्न चाहन्न राजन। यदि हजुरले दिनै चाहनुहुन्छ भने हजुरले भने भन्दा विपरीत केही वस्तु माग्नेछु राजन।
अवश्य पनि ब्राह्मण बटुक हजुर
हजुरलाई मेरो बाचा भयो राजन।
आज्ञा गर्नुहोस् आज।
त्यसो भएदेखि राजा बलि, तस्मात् ततो महिनिषद वृणेहं वरदर्शभात पदानि त्रीणि दैत्येन्द्र समेतानि पदा ममः राजन। हे दैत्यराज बलि, यदि हजुर दिनै चाहनुहुन्छ भने मेरो पाउले नापेर केवल 3 पाउ जमिन प्रदान गर्नुहोस्, म यसमै खुसी हुनेछु।
आज्ञा होस्। अरे ब्राह्मण बटुक, आज कस्तो लज्जास्पद कुरा गर्दै हुनुहुन्छ। आज हजुर सानो हुनुहुन्छ, हजुरको आकार सानो छ, तर हजुरको सोच पनि सानो रहेछ। आज जीवन जगत चल्नको लागि त धन सम्पत्ति मणि माणिक्य हात्ती घोडा रत्न सारा वस्तुको आवश्यकता पर्छ। हजुर भन्दै हुनुहुन्छ जाबो 3 पाइला जमिन।
भर्खरै मात्रामा व्रतबन्धादि कर्महरू सकेर हजुरको यज्ञमा आएको छु। संकल्प नगरिकन दिएको दान न दिनेलाई फाइदा न लिनेलाई फाइदा राजन।
छैन गुरुदेव, मैले केवल हजुरको प्रतीक्षामा हजुरलाई बोलाउन खोजिरहेको थिएँ।
किन यति धेरै विलम्ब गर्नुभयो?
विलम्ब त होइन गुरुदेव।
राजा बलि, यो संकल्प, यो बाचा यही तोडिदेऊ राजा बलि।
कस्तो कुरा गर्दै हुनुहुन्छ गुरुदेव?
तिमीले सोचेका होला यो एक साधारण ब्राह्मण बटुक भनेर, तर यो कदापि पनि त्यो होइन राजा बलि। यो त स्वयं नारायण हो। ब्राह्मणको वेश धारण गरेर तिम्रो यज्ञमा छल गर्नको लागि भनेर आएको छ राजा बलि।
स्वयं नारायण गुरुदेव,
साक्षात नारायण। राजा बलि, यो के भन्दैछौ?
हो गुरुदेव,
यतिका समयसम्म तिनै स्वर्गका देवताहरूलाई परास्त गर्छु भनेर यतिका समयसम्म सय सयवटा यज्ञ पूर्ण गर्न खोज्दैछौ, अनि अहिले आएर तिनै देवताहरूको शरणमा परेर दान गर्छु भन्दैछौ राजा बलि।
गुरुदेव, आज एउटा ब्राह्मण बटुक द्वारमा आएर केवल 3 पाइला जमिनको अभिलाषा लिएर आउनु भएको छ। अनि मैले बाचा गरिसकेँ, बाचा गरेको कुरा म कसरी फिर्ता गरौँ गुरुदेव?
तोडिदेऊ राजा बलि, आफूले बोलेका बाचा बन्धनहरू सबै तोडिदेऊ। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसार्थना नृत्य सत जुगुप्सितम। राजा बलि, एक नर र वधु विवाहका लागि तयारी थियो, तर त्यो विवाह नहुने भयो। तिमीले त्यहाँ झुट बोलेर उनीहरूको दाम्पत्य जीवन सुखमय बित्छ भने बोलिदेऊ राजा बलि। एक दुई झुटले केही पनि फरक पर्दैन। जसको जहाँ ब्राह्मणको हत्या हुन लागेको छ, गाईको हिंसा हुन लागेको छ भने त्यो अवस्थामा पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि गाई र ब्राह्मणको जीवन बच्छ भने त्यहाँ पनि झुटो बोलिदेऊ राजा बलि। काले विपरीत बुद्धि।
गुरुदेव, गुरुदेव पनि साह्रो जानुभएको
राजन, होइन, मलाई त दान गर्छु भन्दै हुनुहुन्थ्यो, यतिका समय के को लागि लगाउँदै हुनुहुन्छ राजा बलि?
आज्ञा होस् गुरुदेव। होइन होइन, यो हाम्रो गुरु चेलाको सानो संवाद मात्र हो। हजुर के निश्चिन्त रहनुहोस्, म दिनेवाला तयार छु, हजुर लिनेवाला तयारी हुनुहुन्छ, अरू के को चिन्ता?
जबसम्म संकल्प पूर्ण हुँदैन तबसम्म जलको धारा टुट्नु हुँदैन है राजा बलि।
अवश्य।
ओम तत्सत ओम तत्सत ओम तत्सत ओम।
अरे ब्राह्मण, यो के अनर्थ हुन खोज्दैछ?
मैले त तिम्रो हित होस्, तिम्रो सर्वस्व हरण नहोस् भनेर त्यो कलशको मुखमा गएर बसेको थिएँ राजा बलि, एउटा सूक्ष्म रूप लिएर। तर त्यहाँ पनि खुर्सीले घुसेर मेरो आँखा फुटाइदियो राजा बलि।
हुन खोज्दैछ, मैले त के बुझ्नै सकिनँ।
राजा केही पनि भएको छैन राजा बलि। जसले आफ्नो स्वेच्छाले दान गर्छु भन्दा भन्दै पनि गर्नु पर्दैन भनेर रोक्न खोज्नेको अवस्था यस्तै हुन्छ राजा बलि। राजा बलिम त्रिपाद भूमिदान वामन स्वरूप बटुकाय।
मैले मेरो सङ्कल्प पुरा गरेँ। अब हजुरलाई मेरो यो राज्यको कुन स्थानबाट 3 पाइला जमिन नाप्न मन लाग्छ, अब हजुर नाप्नको लागि सुरु गर्नुहोस् ब्राह्मणदेव।
हुन्छ राजा बलि, मैले मेरो एक पाउले अत्तल बित्तल सुत्तल तलातल महातल पनि राजा बलि, तर धेरै विलम्ब नगर।
हजुर निश्चिन्त रहनुहोस्। अवश्य पनि।
दान गर्छु भनिसकेर राखिसकेपछि धेरै बेर कुराउनु हुँदैन राजा बलि।
हामीसँगै देउसी खेल्नु होला है।
रवि थापा दाई, उपसंयोजक राजाराम सुवाल दाई, घरपेटी हुनुहुन्छ उहाँहरू पनि, हाम्रो व्यासाचार्य गुरुदेवहरू पनि, विजय सिंहदेल गुरुज्यू, सुमन भण्डारी गुरु पनि हाम्रो घरपेटीको रूपमा हुनुहुन्छ। सम्पूर्ण भक्त महानुभावहरू हजुरहरू सबै घरपेटीको रूपमा हुनुहुन्छ। सकेको दान दक्षिणा गर्नुहोला तिहार सम्झेर है।
हजुरको सबै बसौँ।
बस बस।
धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ, मलाई बताउनुहोस् भगवान्।
अति उत्तम प्रश्न गर्यौ राजा बलि। धन भन्दा त धनवाला नै ठुलो हुन्छ राजा बलि।
त्यसो भने हजुर किन चिन्ता गर्नुहुन्छ? नतमस्तक भएर उभिरहेको छु। अब त्यसैले हजुर यो तेस्रो पाइला मेरो शिरमा राखेर मेरो बाचालाई पुरा गर्नुहोस्। उठ्नुहोस् भगवान्। जय होस्, जय होस्।
तथास्तु राजा बलि। बोलो वामन अवतार भगवान की। उठ राजा बलि।
प्रेम से बोलिए आनंद कंद भगवान को। आमाहरू एउटा भजनमा अर्को जुनी जन्म नै नपार, यो जुनीमा कृष्ण जीवा पार, कृष्ण जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, प्रभु अर्को जुनी जन्म नै नपार। हिँड्ने पालो हरि पनि आउँछौ कि गोठालो, हरि पनि कृष्ण आउँछौ कि गोठालो, प्रभु पनि आउँछौ कि गोठालो। बाँसको कप्टेरो बजाउने अप्ठ्यारो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो।
गाए पनि सकिँदैन। मेरो प्रभु परीक्षित, तिमीले अब राम्ररी ध्यान दिएर यी कथाहरू श्रवण गर भनिसकेपछि जब आकाशमा देखिने सूर्य नै अदितिबाट जन्मिएका होइनन्, अर्का सूर्य हुन्। उनका सुसुवर्णा नाम गरेको तेजको एक अंशबाट अदितिको गर्भबाट जन्मिएको पुत्रलाई सूर्य भनिन्छ। त्यहीबाट आज सूर्य वंशहरू अगाडि बढ्छ। यसै क्रमबाट अब पृषद्र नाम गरेका राज्यले राज गर्छन्। त्यस्तै क्रमबाट राजा शर्यातिका एक पुत्रीको नाम सुकन्या आज वन विहार गर्न गएको बेलामा आज धमिराका गोलामा छोपिएका त्यो राजाको, त्यो ऋषिको आँखा प्वाल पारिदिन्छन्। आज राजाले श्राप दिइसकेपछि अब ऋषिसँगै विवाह गर्ने भए हुन्छ, न त म श्राप मुक्त गर्न दिन्न। अनि यस्तै क्रमबाट हे ऋषिश्वर, मेरी सानी सुकन्या, मैले हजुरलाई कसरी दिन सकौँला र भन्दा आज तिम्री छोरीले पक्का पनि गल्ती गरेकी छिन् भन्दा आज ती कन्याले सहजै स्वीकार्छिन्, मैले गल्ती गरेको हुँ पिता, म यो बुढो ऋषिसँग नै विवाह गर्न चाहन्छु अथवा म विवाह गर्न योग्य छु भनिसकेपछि राम भगवानले अब दशरथ राजाले आफ्ना राजालाई, पुत्रलाई रामलाई, आफ्ना पुत्रलाई आज के त भन्दा राज्यभार सुम्पन्न आँट्दाखेरिमा आज उनकी पत्नी कैकेयीले मेरा पुत्र भरतलाई नै राज्याभिषेक गराउनु पर्छ, मैले हजुरलाई दुईटा शर्त मानेको थिएँ, मागेको थिएँ, आज मलाई त्यो वर हजुरले दिनुपर्छ। हजुर आज कैकेयी महारानीले कुनै यात्रा गर्दाखेरिमा रथका पाङ्ग्रा फुस्किँदा पनि आफ्नो औँलाले अड्याएर कुनै यात्रा सम्पन्न गराएका थिए। राजाले भन तिमीलाई के वर चाहिन्छ भन्दाखेरिमा म दुईवटा वर माग्छु, तर मेरो समय आएपछि। त्यसै भएर त्यो वर आज हजुरले मलाई प्रदान गर्नुपर्छ। के वर भन्दा त आज रामलाई 14 वर्ष वनवास र 1 वर्ष गुप्तवास अनि भरतलाई राज्याभिषेक। आज यस्तो वचन सुनेपछि दशरथ महाराज सहन सकेनन्। अब यसको उत्तर दिँदा श्रीकृष्णको चरित्र वर्णन गर्न पाइन्छ। म त साह्रै खुसी छु भनेर आज सुखदेवले परीक्षित महाराजलाई सारा कुरा बताउन लाग्नुभयो। जब सत्ययुगमा देवासुर सङ्ग्राम हुन लाग्यो, मारिएका कतिपय दैत्यहरूले द्वापरमा स्वेच्छाचारी शासक बनेर धरतीमा आएका थिए। अनि तिनीहरूले अत्याचारपूर्वक शासन अगाडि बढाउँदै बढाउँदै जाँदा अब तिनीहरूको अत्याचारमा पृथ्वीले सहन गर्न सकेनन्। आज गाईको रूप धारण गरेर ब्रह्मा भएका ठाउँमा गएर आफ्ना सारा दुःखहरू पोख्न लागिन्। हे ब्रह्माजी, आज ती धरतीमा सारा अत्याचारीहरूले जन्म लिएर अत्याचारपूर्वक शासन गर्न लागेका छन्। मैले त सहन गर्न सकिनँ प्रभु, लौ न अब हजुरको कृपामा म आएको छु। मैले के गर्दा होला, कसो गर्दा होला, मलाई सारा कुरा बताइदिनु पर्यो भनेर यसरी ब्रह्माजीका शरणमा गएर सारा कुरा बताइसकेपछि आज गाई गौ माताको स्तुतिबाट प्रसन्न भएर भगवानले आकाशवाणी गर्नुभयो, हे देवता हो, अब म पृथ्वीको भार उतार्न चाँडै अवतार लिँदैछु, तिमीहरू पनि मेरा लीलालाई सहयोग पुर्याउनु है, विभिन्न रूपमा पृथ्वीमा जानु है।
अब तिमीहरू पृथ्वीमा गएर समाधि अवस्थामा रहेका ब्रह्माले भगवानले गर्नुभएका सारा आकाशवाणी सुनेर देवताहरूसँग अब भन्न लाग्नुभयो। वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यते तत्प्रियार्थं सं भवन्तु सुरर स्त्रिय। हे देवता हो, अब पृथ्वीमा साह्रै अत्याचारीहरूले साम्राज्य चलाउन लागे। त्यस कारणले गर्दामा म पनि पृथ्वीमा कसैको गर्भमा अथवा म वसुदेवको घरमा जन्म लिन्छु। तिमीहरू पनि गोप गोपिनीका, कोही गौमाताका, कोही ग्वालाका, कोही वृक्षका, कोही तलाउका रूप धारण गरेर आज तिमीहरू पनि मर्त्यलोकमा जानु अनि आज ती अत्याचारीको समाप्त गर्नुपर्छ। आज ती गौमाताले साह्रै चित्त दुखाएर हामीमा बिन्ती गर्न आउनु भएको छ। त्यसैका कारणले गर्दामा अब हामी सारा देवी देवता मिलेर त्यस्ता स्वेच्छाचारीहरूलाई वध गर्नै पर्छ भनेर आज भगवानले भनिसकेपछि अब देवतासँग सारा ब्रह्मा यति कुरा भनिसकेपछि अन्तर्ध्यान हुनुभयो। उहाँले भनेअनुसार देवताहरूले आफ्ना आफ्ना स्त्री सहित आज ब्रजमण्डलमा गोप गोपीका रूप ग्रहण गर्नुभयो। बोलिए कृष्ण भगवानको।
बहिनी काट्न कंसासुरले तरबार घुमायो, घुमायो घुमायो तरबार घुमायो, घुमायो घुमायो तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। आहा ए घुमायो घुमायो तरबार घुमायो, घुमायो घुमायो तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, काट्न कंसासुरले तरबार घुमायो, आज बहिनी काट्न कंसासुरले तरबार घुमायो।
आज त्यो पुत्रको पनि वध गरिसकेपछि उसलाई अझ धेरै पाप थपियोस् भन्नका निमित्त आज नारद मुनिले यस्ता कुरा भन्न लागे। त्यसो भनिसकेपछि त्यो निर्दयी कंसले त्यो सानो बच्चा चिया पनि गर्न पाएको छैन, आमाको स्तनपान पनि गर्न पाएको छैन, त्यो चुच्चो ढुङ्गामा पाषाणमा लगेर त्यो बच्चालाई पछारिदियो। आज त्यो बच्चाले हैया पनि भन्न नपाइकन आफ्नो प्राण त्यागी दिनु पर्यो। लौ न यो कहाँको दुस्साह हो, त्यो सानो बच्चाको के को दोष? यसरी आज अब कंसले त्यो देवकीलाई र आज वसुदेवलाई नै जेलमा बन्द गरिदियो। आफ्ना पिताजी उग्रसेनलाई पनि आज बन्दी बनाएर राखेर सारा राज्यभार आफैले चलाएर अगाडि बढ्न लाग्यो। अब आठौँ गर्भमा आउने परमात्मा भगवानको जन्म हुने बेलामा अब भगवानको जन्म हुने बेला भयो। आज देवकीका सारा, आज देवकीको सारा अनुहार जाज्वल्यमान हुन लाग्यो। अब देवकी अनुहार पनि त्यसै राम्रो राम्रो हुन लाग्यो। अब भगवान सारा देवी देवताहरू आएर अब स्तुति गर्न लागे।
सुस्वागतम कृष्ण।
नै सत्य रूपले देख्नुहुन्छ, यस्ता सत्य स्वरूप हजुरलाई हाम्रो नमस्कार छ। यसरी सारा देवी देवताहरूले अब स्तुति गर्न लागिसकेपछि कंसका कारागारमा अब भाद्र महिना लाग्यो।
देवीले तलाई माने गोकुलमा पुगिसक्यो रे, हरि बाँकीबाट भन्नुभयो माया देवीले तलाई माने गोकुलमा पुगिसक्यो रे, हरि हरि तलाई माने गोकुलमा पुगिसक्यो रे।
कृष्ण कन्हैया लाल की।
सबैले हात माथि उठाएर तालीले स्वागत गरौँ भगवानलाई। गर्दा पनि राम्रो गर्दैन।
एकदम हो नि।
एक गोकुल उता मथुरा नगरी,
एक गोकुल उता बीच बहत है जमुना नगरी।
गोकुल में सुख मथुरा में दुख,
गोकुल में सुख मथुरा में
शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः।
पछाडि पनि प्रसाद पुर्याइदिनु होला है, पछाडि हुनुहुने महानुभावहरूलाई पनि।
नाचौँ नन्द बाबाको आगती
खुसियाली छायो हरियाली छायो, खुसियाली छायो हरियाली छायो, खुसियाली छायो हरियाली छायो,
खुसियाली छायो हरियाली छायो,
कृष्ण
आए जगतैमा,
हो
कृष्ण आए जगतैमा।
त्यसैले नाचौँ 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 सबै गाउँ सबै, नाचौँ नाचौँ नाचौँ
नाचौँ नाचौँ सबै गाउँ सबै,
मेरो कृष्ण आए
जगतैमा,
हो
कृष्ण आए जगतैमा।
जय जय हो कृष्ण कन्हैया।
पूज्य गुरुदेवको उपवाचकहरूको नृत्य भइरहेको छ, सबै नाच्नुहोला।
गोकुलको नगरीमा जब पुग्यो हल्ला, गोकुलको नगरीमा जब पुग्यो हल्ला, ग्वालाहरूले फाल्न थाले नौनी घिउका डल्ला, ग्वालाहरूले फाल्न थाले नौनी घिउका डल्ला।
आए रे
गोकुलमा कृष्ण आए रे, नन्दघर आज त गोकुल आए रे, आज त नन्दघर गोकुल आए रे।
जय हो राम जय हो, जय हो गुरुदेव, जय हो।
कृष्णजीलाई हेर्न भने देउता पनि आए, कृष्णजीलाई हेर्न भने देउता पनि आए, गन्धर्वले बाजा बजाई नाच्न गाउन थाले, गन्धर्वले बाजा बजाई नाच्न गाउन थाले, नन्दघर आनन्द छायो रे, आए रे गोकुलमा कृष्ण आए रे, आए रे गोकुलमा कृष्ण आए रे, कृष्ण आए रे।
आहा, कति राम्रो नाचेको।
कृष्णजीको जन्म हुँदा मिठाई तयार पारे, कृष्णजीको जन्म हुँदा मिठाई तयार पारे, खुसी हुँदै नाच्न
नर अनि नारी खुसी हुँदै नाच्न थाले नर अनि नारी, नन्दभर आनन्द छायो रे।
आहा, कति राम्रो।
अब नन्द उत्सवको आरती हुन्छ, भव्य आरती हुन्छ नन्द उत्सवको।
ल अब एउटा नाच हाम्रो सुजन सरले गाउनुहुन्छ र काठे भजन।
हामीलाई गोकुल लाने लागे, कमलामा जाए कृष्ण आउन लिनलाई, कमलामा जाए कृष्ण आउन लिनलाई।
आहा आहा,
कमलामा जाए कृष्ण आउन लिनलाई, कमलामा जाए कृष्ण आउन लिनलाई, कमलामा जाए कृष्ण आउन लिनलाई। कृष्ण कन्हैयालालको जय हो।
यहाँलाई एउटा सूचना।
आरती गाउँछ सकल भागवत जीको आरती अगाडि नबस्नु होला, अगाडि नबस्नु हजुर।
गर्नु होला है।
जा जा सबैले ताली सेवा गरौँ। आहा। कञ्चन थालियामा कपुर र बत्ती, कञ्चन थालियामा कपुर र बत्ती, बाली
चढाऊ
हरिको फुल चढाऊ उमा हरिको। जाने नजाने मैले पाप गरेको,
जाने नजाने मैले पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु
भुल गरेको,
हृदय चढाऊ
हो हृदय चढाऊ।
अब समस्त हात। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। अब तिमी हात पुरा पुरा उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे हरे। कृष्ण कन्हैया लाल को
नारायणाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशोभगं सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभु हरे श्री तुलसी दलानि। राधा सर्वेश्वर भगवान को, श्री पशुपतिनाथ भगवान को, सत्य सनातन वैदिक धर्म को, नेपाल जननी को, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महा।